मतदाता देउता हुन्, गाली नगर्नु भन्छन्। हो, मतदाता देउता हुन्, तर देउताको पनि आलोचना हुन्छ। किन हुन्छ भने तपाईको यो देशमा राजनीतिक कर्मीको आलोचना हुने, प्राध्यापकको आलोचना हुने, व्यापारीको आलोचना हुने, सबै कर्मचारीको आलोचना हुने, न्यायाधीशको आलोचना हुने, तिनीहरू पनि मतदाता नै हुन्। ती सबैको आलोचना हुन हुने अनि मतदाताको समीक्षा चाहिँ हुन नहुने। किनभने प्रजातन्त्रमा मतदाता नसुध्रिएसम्म देश सुध्रिँदै सुध्रिँदैन। यो जिल्लामा र कर्णाली जिल्लामा हेर्नुहोस्, देशमा सबैभन्दा बढी गरिबी कर्णाली क्षेत्रमा छ। सबभन्दा बढी गरिबी कर्णाली क्षेत्रमा छ। हामी कालीकोट जाँदैछौँ, त्यहाँ कालीकोटमा मलाई पक्का के थाहा छ भने मुखमा भुन भुन झिँगा भन्किएका कुपोषित बच्चाहरू देख्नुपर्छ। यहाँ पनि अलिकति गाउँमा गयौँ भने हामीले त्यो देख्छौँ होला। यो जिल्लामा दलितहरू धेरै हुनुहुन्छ, कैयौँ दलितहरू हुनुहुन्छ, तर यी सबै गरिबलाई, सबै दलितहरूलाई, सबै विपन्नहरूलाई उचालेर के भनियो भने हाम्रो हातमा सत्ता आयो भने यी राजाहरूले यति सम्पत्ति विदेशमा राखेका छन्, यति सम्पत्ति नेपालमा राखेका छन् कि तिनका सम्पत्ति सबै हामीले लिएर हरेक नेपालीलाई 4-4 कट्ठा जग्गा वितरण गर्न पुग्छ भनेर भने। त्यसै भने र तपाईँहरूले त्यही विश्वास गरेर भोट दिइराख्नु भयो। यिनीहरूकै हातमा सत्ता भएको यत्रो वर्ष भइसक्यो। यिनीहरूले राजालाई पनि गद्दीच्युत गरे, तर राजाको सम्पत्ति शिला खोजे जसरी खोज्दाखेरि यिनीहरूले के पाए? केही पाए? 4-4 कट्ठा जग्गा तपाईँहरूले पाउनुभयो। अझै पनि भाषण सुन्ने यहाँ आउँछन्, सबैले भाषण गर्छन्, अनि म त फलानु पार्टीको भन्यो, म त फलानु पार्टीको भन्यो, वर्षैभरि गाली गरेर बस्यो नेताहरूलाई, अनि अन्त्यमा गएर तिनै नेतालाई भोट हाल्यो। यस्तो गर्नुभयो भने हेर्नुहोस्, तपाईँहरूले आफ्नो पुस्तामाथि, हामीले आफ्नो पुस्तामाथि पाप गऱ्यौँ गऱ्यौँ, हामीभन्दा मुनिको पुस्तामाथि पनि पाप हुन्छ। त्यसै हुनाले अघि माननीय ज्ञानेन्द्र शाहीले भनेको जस्तो तपाईँहरूले मात्रै भोट बदल्ने होइन, तपाईँका नाता गोता साथी सङ्गी सबलाई भन्नुहोस्, छोराछोरीमाथि पाप नगर्नुहोस् भनेर भन्नुहोस्, नाति नातिनामाथि पाप नगर्नुहोस् भन्नुहोस्। हामी त पापी पुस्ता हौँ। हामी पापी पुस्ता किन हौँ भने हाम्रा बाउबाजेहरू गरिब थिए, अशिक्षित थिए, अलिअलि रूढिवादी थिए, तर तिनीहरूले हामीलाई पाप गर्न सिकाएनन्। अरूको नखाऊ है पाप लाग्छ भनेर भन्थे। पाप र धर्मले हामीलाई बाँधेर राखेको थियो। यो पापी पुस्ताले के गर्यो भने पाप र धर्मले पनि यो देशको आदर्शलाई बाँध्न सकेन, कानुनले पनि आदर्शलाई बाँध्न सकेन। त्यसकारणले हामीभन्दा मुनिको पुस्ता पाएसम्म यो देशमा बस्दै नबस्ने भयो। त्यसो हुनाले हेर्नुहोस्, यहाँ दलित साथीहरू हुनुहुन्छ होला, मैले त धेरै भाषणमा भन्ने गरेको छु, हामी दलित अधिकारको कुरा गर्छौँ। अधिकारको कुरा गर्नुपर्छ, समान अधिकारको कुरा गर्नै पर्छ, शब्दमा मात्रै होइन कर्ममै गर्नुपर्छ भनेर मैले भनेको छु र मैले व्यावहारिक जीवनमा त्यो लागू पनि गरेको छु। तर एउटा कुरा के हो भने आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि पनि विपन्न दलित बस्तीमा गएर खाना खानु अगाडि हात धुन पर्छ भनेर सिकाइन्थ्यो, दिशा गर्न घरमै चर्पी बनाउनु पर्छ भनेर सिकाइन्थ्यो। आज 20 वर्षपछि पनि खाना खानु अगाडि हात धुनुपर्छ र दिशा चाहिँ बाहिर जहाँ पाए त्यहीँ गर्नुहुन्न भनेरै सिकाइरहेको छ। किनभने यो देशमा ती बस्तीहरूमा राम्रो शिक्षा दिइएन, राम्रो स्वास्थ्य सुविधा दिएन। त्यसै भएर मैले बारम्बार भन्ने गरेको छु, सल्यान जस्तो अथवा कर्णाली जस्तो अथवा सप्तरी सिराहाका देहात बस्तीमा गएर बुढानीलकण्ठ शैलीका त्यो पूर्वाधारको रूपमा पनि गुणस्तरका रूपमा पनि 500 स्कुल खोलौँ, त्यसको 15 वर्षपछि हात धुनुपर्छ खाना खान अगाडि भनेर कसैलाई सिकाउनु पर्दैन। उनीहरूले चाहिँ अरूलाई सिकाएर हिँड्छन्। कुनै पनि देश विकास गर्नको लागि सबभन्दा पहिला संसारमा सार्वजनिक शिक्षा, सरकारी शिक्षा राम्रो हुनै पर्छ। हाम्रो देशको सरकारी शिक्षा तन्नम छ। त्यसो हुनाले तपाईँका छोराछोरीहरू, तपाईँका नाति नातिनीहरू अलिअलि पढे पनि जागिर पाउँदैनन्, अलिअलि पढे पनि विदेश जान उद्धत हुन्छन्। त्यसै हुनाले हेर्नुहोस्, अब हामीले जे गर्यौँ गर्यौँ, तपाईँका छोराछोरीको पुस्तामा, तपाईँका नाति नातिका पुस्तालाई पाप नगर्नुहोस्।
अब यो देशको एक मात्रै विकल्प राप्रपा मात्रै हो। यो कुरा भनिदिनुहोस्, सबलाई भनिदिनुहोस्। कुन चाहिँ पार्टीको प्रमुख नेताले मन्दिरको अगाडि उभिएर भ्रष्टाचार गर्नु आमाको रगत पिए सरह हो, म यो मन्दिरमा गएर कसम खान सक्छु भनेर कसले भनेको छ मलाई भन्नुहोस्। भन्ने आँट छ कसैको? हाम्रो पार्टीमा अध्यक्ष मात्रै होइन, हाम्रो पनि त्यो आँट छ, हामी पनि भन्छौँ। र यो देश भ्रष्टाचार मुक्त गर्ने हो भने, यो देशको आजभन्दा 50 वर्ष पछिको भविष्य सुनिश्चित गर्ने हो भने तपाईहरू अब नबहकिनु होला। यो देशको अर्को ठुलो समस्या के हो भने हुर्र बतास आए जस्तो कहाँबाट बेग चलेर आउँछ। 62-63 को आन्दोलनमा नि त्यही भयो, कसैले केही सोच्नै भ्याएन, कहाँ कहाँबाट आयो कहाँ कहाँबाट आयो, हुरी विदेशबाट नै आयो, स्वदेशबाट नै आयो, केही नपाएर राजालाई फालिदिए। राजा फालेर अघि अर्को हाम्रो माननीयले भन्नुभएको जस्तो एकजना राजा होइन, देशका सबै पालिकामा राजै राजा जन्माए। यस्तो गरेर पनि देश बच्छ? बच्दैन। त्यसै कारणले त्यो हुरी अहिले एउटा नयाँपनको हुरी आइराखेको छ। त्यो नयाँपनको हुरीमा नफस्नु होला भन्छु म। हेर्नुहोस्, नयाँ भनेर मात्रै हुँदैन। राप्रपाको एकजना सांसदलाई सहकारीसँग जोडिएको आरोप लाग्यो। त्यो आरोप लागेपछि राप्रपाको बैठक बसेर हामीले के भन्यौँ? कानुन अनुसार जे हुनुपर्छ कानुनले बाटो लियोस् भनेर भन्यौँ। अहिले नयाँ आएको हुरीको रूपमा आएको पार्टीको अध्यक्षलाई सहकारीको आरोप लगाएर थुनामा हुनुहुन्छ। त्यो पार्टीका पढे लेखेका भनेका, जान्ने बुझ्ने भनेका साथीहरूले के भनिराख्नु भएको छ? छोएर देखाउ त भनेर भनिराख्नु भएको छ। अरू बेला चाहिँ कानुनले बाटो लियोस् भन्ने, आफ्नो पार्टीको मान्छे परेपछि चाहिँ छोएर देखाउ भन्ने। राप्रपाबाट सिके हुन्छ, उहाँहरूले सिक्नु पर्यो। त्यस कारणले जसले देशमा कानुनको शासन मान्छ, जसले विधिको शासन मान्छ, जसले भ्रष्टाचार गर्नु आमाको रगत पिए सरह हो भनेर कसम खान्छ, जसले सुशासनको लागि लड्छ, त्यो पार्टीलाई तपाईँहरू भोट नदिने अनि आफ्ना छोराछोरीलाई झम्पाट स्कुलमा पठाउने, अझ हेल्थ पोस्टमा चेक गर्न जाँदाखेरि उपचार पनि नपाउने, पैसा भए बाँच्ने, पैसा नभए मर्ने। म सुदूरपश्चिमको भ्रमणमा गएको थिएँ 4 वर्ष जति अगाडि। त्यहाँ आसामको एउटा तपाईँको दुर्गम ठाउँमा गएर म रोकिएर एकजना 35-40 वर्षको युवासँग कुरा गरेँ। आखिर अछामको र सल्यानको स्थितिमा त्यत्रो धेरै अन्तर छैन। उहाँलाई मैले सोधेँ, यहाँ टेलिभिजन आउँछ भने आउँदैन, यहाँ बत्ती आउँछ आउँदैन, यहाँ पत्रपत्रिका आउँछ आउँदैन, इन्टरनेट आउने कुरै भएन, रेडियो आउँछ भने दुईटा एफएम छ हजुर, कहिले बादल लागे आउँछ, कहिले नलागेको बेलामा आउँछ, बादल लागेको बेला आउँदैन, कहिले आउँछ कहिले आउँदैन। अनि हेल्थ पोस्ट कहाँ छ भने 3.5 घन्टा पर छ भनेर भन्नुभयो। अनि कहिलेकाहीँ राति इमर्जेन्सी पर्यो, अलि गम्भीर रोग लाग्यो भने के गर्ने भनेर भनेको, पैसा भए त सदरमुकाम जाने हो, नभए त मर्ने हो, हा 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 भनेर हाँस्नुभयो। हेर्नुहोस् त्यो पीडा, हेर्नुहोस् त्यो हाँसो, हामीले हेर्दाखेरि हाँसो, तर त्यो भित्रको पीडा के छ, साँच्चीकै त्यो वास्तविकता हो। सल्यानमा पनि त्यही हो जे अछाममा छ। अनि यस्तो हुँदा हुँदै तपाईँहरू राप्रपा बिर्सेर सल्यानवासीहरू यदि बहकिएर नयाँमा दौडिनुहुन्छ या पुरानैको फेर समातेर बस्नुहुन्छ भने आफ्ना छोराछोरीको उपचार गर्न नपाएर, आफ्ना बाबुआमाको उपचार गर्न नपाएर तिनीहरू मर्दा या आफ्ना छोराछोरीले राम्रो शिक्षा नपाउँदा कसैलाई दोष नदिनुहोस्, आफैलाई जिम्मेवार सम्झिनुहोस्, आफैलाई जिम्मेवार सम्झिनुहोस्। त्यसै कारणले यो देश बदल्न सकिन्छ। राप्रपाले भने जस्तो अब यो देशलाई नवीन समझदारीमा लानै पर्छ। विगतमा जे भयो भयो। यो देशमा राजाले राजनीतिक दललाई न्यूनीकरण गरेर पनि यो देशको हित नहुने रहेछ, राजनीतिक दलले राजालाई न्यूनीकरण गरेर पनि यो देशको हित नहुने रहेछ। त्यसो हुनाले अब राजा पनि हटाउने, राज संस्था पनि हटाउने, राजनीतिक दल पनि हटाउने र जनताको सहभागिता पनि हुने ढङ्गबाट नवीन समझदारीमा गएर यो देशको संविधानलाई हामीले टालटुल मात्रै गर्ने होइन, पूर्ण रूपमा पुनर्लेखन गरेनौँ भने तपाईँका छोराछोरी नाति नातिनाको कसैको भविष्य यो देशमा छैन। कसैले छ भन्छ भने त्यो छ भन्नेलाई सोध्नुहोस्, तपाईँका छोराछोरी नाति नातिना के गर्छन् भनेर सोध्नुहोस्। त्यसै हुनाले अब यो देशलाई नवीन समझदारीमा लानको लागि तपाईँहरूले राप्रपाको एउटा मूल्य मान्यता, राप्रपाको देशभक्ति, राप्रपाको प्रतिबद्धतालाई अब गाउँ गाउँमा फैलाइदिनुहोस्। यो देश हाम्रै जीवनकालमा बदल्न सकिन्छ, तर तपाईहरूको पनि साथ चाहिन्छ। तपाईहरूको साथ भएन भने नेताहरूले सुख पाउने र तपाईहरूले दुःख पाउने क्रम जारी रहन्छ। यो वर्षौंदेखि यही प्रक्रिया छ। राम्रो विकसित देशमा नेताहरूले मरेर दुःख गर्छन्, जनताले बेसकन सुख पाउँछन्। हाम्रो जस्तो तन्नम देशमा जनताले मरेर दुःख गर्छन्, नेताले सुख पाउँछन्।
35 वर्षदेखि एउटै पार्टीलाई, केही सीमित पार्टीहरूलाई, सीमित नेताहरूलाई निरन्तर रूपमा भोट दिनुभयो। आज तपाईले छोरा बेचेर, छोरी बेचेर पेट पाल्नु परिराखेको छ। तपाईले भनेको बेला उपचार पाउनुहुन्न मात्रै होइन, अकालमा मृत्यु पर्खेर बस्नु परेको छ भने त्यही पार्टीलाई तपाईले भोट दिनुपर्ने के कारण छ? त्यस कारणले अब हामीले विकल्प खोज्नु पर्यो। हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। दुनियाँमा यस्तो देश कम मात्रै छ, हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश नबन्नुमा एउटै मात्रै कारण हो, नेतृत्व गलत भयो, उनीहरूले ल्याएको प्रणाली गलत भयो। अहिले तपाईले भन्नुहोस्, नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको संख्या छ। त्यो मनोनित जनप्रतिनिधिहरू राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, उपराष्ट्रपतिको समेत हिसाब गर्यो भने त्यो झन्डै 40,000 को हाराहारीमा पुग्छ। त्यो वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब खुवाउनु पर्ने अवस्था छ। भने यति धेरै जनप्रतिनिधिहरूलाई हामीले तलब भत्ता खुवाएर पाल्न सक्छौँ कि सक्दैनौँ? तपाईँले याद गर्नुभएको छ कि छैन, यो सङ्घीय व्यवस्था लागू हुनुभन्दा अगाडि देशको सार्वजनिक ऋण 6 खरबमा थियो, तर अहिले यो राष्ट्रिय ऋण, सार्वजनिक ऋण 25 खरबभन्दा बेसी पुग्यो। भनेको यो 7-8 वर्षमा कति ऋण बढेछ भनेको 28-19 खरबले यो 7-8 वर्षभित्रमा ऋण बढ्यो। अहिले हामी प्रति व्यक्तिलाई त्यो ऋण भाग लगाउने हो भने यहाँ बस्ने हरेक टाउकोमा, यो नानीहरूको टाउकोमा समेत 83,000 भन्दा बेसी ऋण पर्छ। भने हामी कहाँ गइराखेका छौँ? देशको अर्थतन्त्र कहाँ गइराखेको छ? यो सबै कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले हामी के भन्न आएका छौँ भने अब जनताले आफ्नो मत परिवर्तन गर्नु पर्यो। नेतालाई मात्रै दोष दिएर पुग्दैन। मैले भन्छु तपाईहरुलाई यो कुरा गर्दाखेरि अहिले परतिर कुनै एउटा काङ्ग्रेसको साथीलाई भेटे, एमालेको साथीलाई भेटे भने उहाँले पनि भन्नुहुन्छ हाम्रा नेता बदमास भए, भ्रष्ट भए, बेइज्जतै गरे, बर्बादै गरे भनेर त तपाईँ त भन्नुहुन्छ। तर त्यो भनेर मात्रै पाइँदैन। कतिपयले भन्नुहुन्छ यो हिन्दू राष्ट्रको बारेमा कुरा गर्दाखेरि त अझ हाम्रा कतिपय काङ्ग्रेस एमालेका साथीहरूले मलाई भन्नुभएको छ, के गर्नु रायनजी, तपाईँ लिम्बूको छोरा भएर पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँड्नु भएको छ, तर हाम्रै पार्टीका तीनटा बाहुनका छोराहरूले हिन्दू राष्ट्र समाप्त पारे। भनेको गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा र त्यसबेला माधव कुमार नेपाल हुनुहुन्थ्यो होला एमालेको नेता। उहाँहरू तीनजनाले एकचोटि यस्तो मौका पाउनुभयो कि देशको उहाँहरूले जे गरे पनि हुने एउटा समय आयो। त्यस्तो बेला उहाँहरूले त्यो मौका पाएको सबभन्दा पहिले देशलाई के गर्नुभयो, धर्मनिरपेक्ष बनाउनु भयो। अनि उहाँहरूले भन्नुहुन्छ हाम्रो तीनटा बाहुनका छोराहरूले हिन्दू राष्ट्र समाप्त गरे भनेर भन्नुहुन्छ। तर म आज यो देश बर्बाद हुनमा ती नेताको मात्रै हात छ भनेर भन्दिनँ। ती नेता त परिबन्धमा परे होलान्, विदेशीसँग उनीहरूको सौदाबाजी थियो होला, उनीहरूको प्रतिबद्धता थियो होला, उनीहरू बिके होलान् अथवा परिबन्धमा परे होलान्, तर उनीहरूले चाहेर मात्रै देश धर्मनिरपेक्ष हुन सक्दैन थियो। उनीहरूले धर्मनिरपेक्ष घोषणा गरे पनि संविधान बन्ने बेलामा जुन संविधान सभाको निर्वाचन भयो, संविधान सभाको निर्वाचनमा त्यो धर्मनिरपेक्ष ल्याउँछु लेखाउँछु भनेर आफ्नो घोषणापत्रमा ल्याउने पार्टीहरूलाई तपाईहरुले भोट नदिएको भए उनीहरू संविधान सभामा कहाँ पुग्थे र कहाँ देशलाई धर्मनिरपेक्ष संविधान दिन्थे। त्यसकारणले मैले त बारम्बार भन्दै आएको छु, यो देशलाई बर्बाद गर्ने काममा र यो देशलाई धर्मनिरपेक्ष बनाउने काममा नेताहरू जति दोषी छन् तिनलाई भोट दिने तपाईँको हात पनि उत्तिकै दोषी छ भनेर मैले चाहिँ भन्ने गरेको छु। र त्यसमाथि अझ मैले चाहिँ भन्न मिल्छ भन्छु, अब रविन्द्र मिश्रजीले भन्न मिल्दैन, मैले चाहिँ भन्न मिल्छ, म लिम्बूको छोराले चाहिँ यहाँ उभिएर भन्न मिल्छ, यो देशलाई धर्मनिरपेक्ष बनाउनमा काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने छेत्री बाहुनको हात दोषी छ बेसी। बिहान बेलुका घन्टी बजाउने, पूजापाठ गर्ने, सप्ताह लाउने, प्रसादी खान आउनुहोस् भन्ने, वर्षमा एकचोटि पितृलाई सम्झेर पिण्ड लडाउने, तर भोट चाहिँ धर्मनिरपेक्ष पार्टीलाई, धर्म मास्ने पार्टीलाई, हिन्दू धर्म मास्ने पार्टीलाई भोट दिने। मैले त भनेको छु, यहाँ हुने साथीहरूले सुनिराख्नु होला कि धर्मै छैन भन्नु पर्यो, भगवानै छैनन्, मैले पठाएको पिण्ड मेरो पितृले पाउँदैनन्, म पिण्ड पनि लडाउँदिनँ भन्ने हुनु पर्यो। यदि भगवान छन्, मैले पठाएको पिण्ड मेरो पितृले पाउँछन् भन्ने विश्वास गरेर तपाईँले पिण्ड लडाइराख्नु भएको छ भने त्यो काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने छेत्री बाहुन समुदायका साथीभाइलाई चाहिँ भन्न चाहन्छु, तपाईँको पितृले त्यो पिण्ड पाएको छैन, तपाईँले लगाएको अनुष्ठान पूर्ण भएको छैन। किनभने शास्त्रले भन्छ कुनै पनि अनुष्ठान लगाउने मानिस त्यो चाहे कर्ता होस् चाहे त्यो अनुष्ठानको आयोजक होस् अथवा के अरे पण्डित होस्, त्यो निष्ठामा बसेको मान्छे हुनुपर्छ, निष्ठापूर्वक गर्नुपर्छ। निष्ठापूर्वक गरेन भने त्यो अनुष्ठान पूर्ण हुँदैन, अर्कालाई देखाउनको लागि मात्रै हुन्छ। त्यो निष्ठावाला कुरा अब मैले यो बिचमा आज सम्झेको थिइनँ, तर यो प्रवेश गरेपछि यो एउटा कुरा भनिन भने पूर्ण हुँदैन। निष्ठा भन्ने चिज कस्तो हो भन्ने कुरा, निष्ठा भन्ने चिज कस्तो हो भन्ने कुरा भनेको विधिपूर्वक भनेको के, पूजा विधिपूर्वक गरेन भने हुँदैन भन्छन् नि, त्यो कसरी हुँदैन भनेको यो पिण्ड चढाउने भन्ने कुरा चाहिँ त्यो छेत्री बाहुनको एउटा तरिका छ, हामी जनजाति हौँ भन्नेहरूको अर्को तरिका छ। जसले पनि पितृलाई त हामीले सम्झन्छौँ नि, होइन? पितृको पूजा गर्ने चलन त हामी सबै समुदायमा छ।
त्यो 46 साल अगाडिको 30 वर्ष र 46 साल पछिको 34 वर्षलाई विभिन्न ढङ्गबाट तुलना गरेर हेरिराखेको छु। 46 साल अगाडिको 30 वर्षमा जसको अनुभव यहाँ भएका धेरैले गर्नुभयो होला र कतिपयले गर्नुभएको छैन होला। त्यति बेला 46 साल अगाडि यो देशमा सरकारले अथवा यो देशको शासन व्यवस्थाले लोकतन्त्रको अथवा प्रजातन्त्रको, हामी राप्रपाको साथीहरू प्रजातन्त्र भन्ने गर्छौँ, आफूलाई अग्रगामी भन्ने साथीहरू लोकतन्त्र भन्ने गर्नुहुन्छ। त्यति बेला प्रजातन्त्रको एउटा टोपी चाहिँ अलि राम्रोसँग लगाएको रहन्छ, त्यो पनि नलगाएको भन्न मिल्दैन पूर्ण रूपमा, अलि राम्रोसँग लगाएको रहन्छ। तर देशको हित हुने दीर्घकालीन विषयहरूमा सबैमा अत्यन्तै राम्रो ढङ्गबाट अगाडि बढिराखेको रहेछ। 46 सालपछि चाहिँ लोकतन्त्र प्रजातन्त्रको टोपी लगाएछ नेपालको शासन व्यवस्थाले, बाँकी सम्पूर्ण शरीर चाहिँ निर्वस्त्र रूपमा सहर बजारमा दौडिँदो रहेछ। र त्यो प्रजातन्त्र नलगाएको भनिएको त्यो शासन व्यवस्थामा एकजना इमान भएका एकजना देशभक्त नागरिक यो देशको प्रधानमन्त्री हुनुभयो र त्यो चाहिँ सल्यानले दियो। र उहाँले मलाई भनेको व्यक्तिगत रूपमा मैले उहाँलाई एकचोटि मात्रै भेटेँ र एकचोटि भेट्न जाँदाखेरि उहाँले मलाई व्यक्तिगत रूपमा भनेको एउटा वाक्य म कहिल्यै बिर्सिन्न र मेरा धेरै लेखनहरूमा पनि मैले त्यसलाई उद्धृत गर्ने गरेको छु। उहाँ धापासी काठमाडौँमा उत्तरतर्फ पर्ने एउटा धापासी भन्ने ठाउँमा बस्नुहुन्थ्यो। म उहाँलाई भेट्न गएँ। उहाँलाई भेट्न जाँदा म छक्क परेँ। लामो समय पञ्चायती व्यवस्थामा काम गर्नुभएको र देशको प्रधानमन्त्री हुनुभएको मान्छे एउटा सामान्य घरमा कुखुरा पालेर बस्नुभएको थियो र त्यहाँ गएर उहाँको कोठामा उहाँले संवाद गर्दै गर्दाखेरि, त्यो 46 साल पछिको कुरा थियो, उहाँले संवाद गर्दै गर्दा मलाई भन्नुभयो, रविन्द्रजी हेर्नुहोस्, हामी राजनीतिक कर्मी पनि स्वार्थी, राजा पनि स्वार्थी, तर हामी राजनीतिक कर्मीको स्वार्थ भनेको सिर्फ मन्त्री र प्रधानमन्त्री हुनेमा सीमित हुँदो रहेछ, त्यसपछि हामीलाई खासै केही मतलब हुँदो रहन्छ। तर राजाको स्वार्थ भनेको आफ्ना नातिसम्मलाई पनि राजा बनाउने, त्योभन्दा पछि पछिको पुस्तालाई पनि राजा बनाउने जुन स्वार्थ हुँदो रहेछ, त्यो स्वार्थले गर्दा हाम्रो भन्दा राजाको देशभक्तिपूर्ण स्वार्थ धेरै दीर्घकालीन हुँदो रहेछ। राजाले धेरै पछिसम्मको देशको स्वार्थ सोच्दो रहेछन्, किनभने देश भएन भने राजै रहँदैन रहेछन्। त्यसै हुनाले पनि यो देशमा राज संस्थाको आवश्यकता छ भनेर उहाँले मलाई भनेको कुरा मैले धेरै ठाउँमा उद्धृत गरेको छु। र उहाँको त्यो एकदम सामान्य जीवनशैलीबाट के प्रश्न हुन्थ्यो भने उहाँले त्यो इमानलाई, त्यो देशभक्तिलाई थेगेर बस्नु भएको थियो भन्ने प्रश्न हुन्थ्यो। अब आज आएर के भयो त? हेर्नुहोस्, 46 साल अगाडि नेपालमा भ्रष्टाचारै थिएन भन्ने कुरा होइन। नेपालमा भ्रष्टाचार थियो, तर त्यो दरबारको वरिपरि सीमित थियो, केही मानिसहरूमा सीमित थियो। राजा भ्रष्ट थिए भनेर म कुनै हालतमा कसैले जेसुकै भने पनि भन्दै भन्दिनँ, तर वरिपरिका केही मान्छेहरू भ्रष्ट थिए। 46 सालपछि के भयो? त्यो भ्रष्टाचार सिंहदरबारदेखि अनाथ बालबालिकालाई शरण दिने ठाउँ बाल मन्दिरदेखि देशको 75 जिल्लामा फैलियो। अनि 62-63 सालपछि के भयो? त्यो भ्रष्टाचार देशको वडा वडामा, देशको तल्लो भन्दा तल्लो तहमा फैलियो र अहिले देश पूर्ण रूपमा भ्रष्टाचारबाट आक्रान्त भएको छ। यसरी आक्रान्त भएको छ कि अब यो व्यवस्था हाँक्नेले तपाईहरूको सल्यानवासी, सामान्य सल्यानवासीको पीर मर्का बुझ्छन् भनेर कुनै पनि हालतमा म विश्वासै गर्दिनँ। तर दुःखको कुरा, तपाई सल्यानवासीहरूले पनि तिनै भ्रष्ट नेताहरूलाई चुनेको चुनै हुनुहुन्छ। गर्ने के? लोकतन्त्र प्रजातन्त्रमा संसारको सबैभन्दा शक्तिशाली बन्दुकभन्दा पनि तपाईँले दिने भोट, एउटा भोट त्यो अझ बढी शक्तिशाली हुन्छ, किनभने त्यो भोट तपाईँले ठिक ठाउँमा हाल्न सक्नुभयो भने त्यसले तपाईँको मात्रै होइन, तपाईँका नाति नातिना त्योभन्दा पछिको पुस्ताको पनि जीवन परिवर्तन गर्छ। अहिले भर्खर म यहाँ केही समाचार, सल्यानसँग सम्बन्धित समाचार खोज्दै थिएँ। त्यो समाचारमा मैले एक ठाउँमा के पाएँ भने यहाँको बागचौर र छत्रेश्वरी पालिकामा 14 वर्षदेखि त्यहाँको प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टरै छैन। 14 वर्षदेखि डाक्टर छैन। यहाँ अर्को समाचार पढ्दै थिएँ म, यहाँको कतिपय तपाईँको प्राथमिक विद्यालयमा 3 जना विद्यार्थी छन्, 3 जना शिक्षक छन्, 3 जना विद्यार्थी छन्। तपाईँहरू भन्नुहोस्, आज तपाईँहरूले अघि हाम्रा माननीय ज्ञानेन्द्र शाहीले भोट परिवर्तन गर्नुहुन्छ भन्दा यहाँको लगभग सबै जसोले हात उठाउनु भयो गर्छौँ भनेर। तर हात नउठाउनेहरूलाई म भन्न चाहन्छु, तपाईहरूले दिएको भोटबाट तपाईहरूको परिवारले के पायो, तपाईहरूको समाजले के पायो, तपाईहरूको बजारले के पायो, तपाईका नाति नातिनाले के पाए, तपाईले सोच्नु भएको छ? स्कुलमा जहाँ तपाईका छोराहरू छोरीहरू जान्छन् त्यहाँ प्राथमिक स्कुलमा मैले भर्खर भने कुनै कुनै स्कुलमा 3 जना मात्रै विद्यार्थी छ। अरू कैयौँ स्कुलमा सरकारी विद्यालयमा विद्यार्थीको संख्या घट्दो छ। तपाईहरू सबै निजी विद्यालयमा आफ्ना छोराछोरी पढाउन सक्नुहुन्छ? निजी विद्यालयमा पढाएका तपाईका छोराछोरीहरूले पढिसकेपछि रोजगारी पाएका छन्। तपाईको रोजगारी नभएका छोराछोरीलाई खाडीमा पठाउन तपाईहरूले कति लाख रुपियाँ खर्च गर्नुभएको छ र त्यहाँबाट खाडीबाट लास फर्किन्छ कि छोराछोरी फर्किन्छन् भनेर पर्खिन पर्छ। कसले? नेताहरूले पर्खिने हो कि तपाईहरूले पर्खिने हो? अनि यस्तो स्थिति हुँदाहुँदै तपाईहरूका छोराछोरीको लागि जागिर छैन, तपाईहरूका छोराछोरीको लागि राम्रो स्वास्थ्य उपचार गर्ने ठाउँ छैन, तपाईहरूका छोराछोरीको लागि स्कुल जान राम्रो स्कुल छैन, अनि तपाईहरू चाहिँ म फलानो पार्टीको, म ढिस्कानो पार्टीको भनेर पुरानै नेताहरूलाई भोट दिइराख्नुहुन्छ भने दोष त्यो भोट पाउने नेताहरूलाई दिने कि तपाई मतदाताहरूलाई दिने?
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो गएको महाधिवेशनपछि कुराले होइन, कति मान्छेहरूले भन्छन् होइन, तपाईहरूले सुन्नु भएको छ, भन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ प्रजातान्त्रिक पार्टी होइन अथवा प्रजातन्त्रमा विश्वास गर्दैन भनेर भन्छन्। तर आज व्यवहारमा प्रमाणित गरेको त्यो पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले आफ्नो पार्टीको नेतृत्व प्रजातान्त्रिक पद्धतिबाट परिवर्तन गर्यो। तपाईहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका दिदीबहिनी तथा दाजुभाइहरू मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नजिकबाट हेरिराख्नुभएका र अलिक परबाट हेरिराख्नुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तनको कुरा गर्दाखेरि र त्यसमाथि पनि म जो आज त्यो पार्टीको अध्यक्षको रूपमा नेतृत्व परिवर्तनबाट आएको छु, सजिलै पत्याउने अवस्था थिएन। हुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यस्तो कुरा भन्ने जस्तो थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी भाषणले होइन, कर्मले प्रजातन्त्रमा विश्वास राख्छ भन्ने प्रमाणित गरेर यहाँसम्म आइपुगेको छ। र यो क्रममा यो नेतृत्व परिवर्तनपछि दुईटा तहका चुनावहरू भए, एउटा स्थानीय तहको, अर्को प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन। यो दुईटा निर्वाचनमा हामीले जुन मत प्राप्त गर्यौं त्यसको विश्लेषण गर्दाखेरि हामीले देशका प्रति, देशवासीका प्रति जुन दृष्टिकोण अगाडि सारेका छौं त्यो सहरमा मात्रै पुग्यो, गाउँमा पुगेन। जसका लागि हामीले भनेको हो उसका ठाउँसम्म हाम्रा कुराहरू पुगेनन् भन्ने हामी निष्कर्षमा पुगेका छौँ। किनभने गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको परिणामलाई हेर्दाखेरि सहरी क्षेत्रमा मात्रै हाम्रो भोट राम्रो आएको छ। काठमाडौँ उपत्यकाको कुरा गर्नुभयो भने काठमाडौँ जिल्लामा मात्रै, अघि सबभन्दा पहिलो वक्ता साथीले पनि भन्दै हुनुहुन्थ्यो, काठमाडौँ जिल्लामा मात्रै प्रदेश सभामा त्यो तपाईँले जहाँ राजदरबार रहेको ठाउँ भन्नुहोस् अथवा हनुमान ढोका दरबार रहेको भन्नुहोस्, त्यस्तो ठाउँहरूबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पार्टीसँग नमिलिकन प्रत्यक्ष रूपमा 5वटा स्थानमा चुनाव जितेको छ। समानुपातिकतर्फ 97,000 भन्दा बेसी भोट पाएको छ एउटा जिल्लामा। तर सुदूरका जिल्लाहरूमा कतिपय ठाउँमा हामीले 400-500 भोटमा चित्त बुझाउनु पर्ने भयो। त्यसकारण हामीले अब यो हाम्रो अभियान जनताको घर दैलोमा पुर्याउनु पर्छ। हाम्रा कुराहरू जतिसुकै राम्रा भए पनि जसले सुन्नुपर्ने हो, जसले बुझ्नुपर्ने हो, उसले सुनेन, उसले बुझेन र जसलाई चाहिने हो उसलाई थाहा भएन भने हामीले मात्रै राम्रो ठानेर के अर्थ रहन्छ? त्यसकारण हामीले प्रत्यक्ष रूपमा जनतासँग भेटघाट गरौँ र आफ्ना कुराहरू सुनाउँ भनेर हामी तपाईँहरूसँग आएका छौँ। दिदीबहिनी तथा दाजुभाइहरू, आज देशमा 2046 सालको राजनीतिक परिवर्तन भएको 3.5 दशकभन्दा बेसी भयो। तपाईँ याद गर्नुहोस् कि 2046 सालको राजनीतिक परिवर्तन पछिको यो 3.5 दशकमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि देशको शासन सत्तामा को छन्? तपाईहरूले यसतर्फ कहिले याद गर्नुभएको छ? हामीले नाम त अनेक पायौँ, प्रजातन्त्र, लोकतन्त्र र अहिले गणतन्त्र। तर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक म भन्छु, त्यो 18 महिनाको प्रत्यक्ष शासनको पनि तपाईँ हामी सबैले याद गर्नुपर्ने हुन्छ त्यस बेलाको अवस्था, जुन बेला देशमा संसदको चुनाव हुन सकेको थिएन, संसद थिएन। तपाईहरूलाई याद होला, स्थानीय निकायको चुनाव हुन सकेको थिएन, गाविसहरू जनप्रतिनिधिविहीन अवस्थामा थिए, संसद जनप्रतिनिधिविहीन अवस्थामा थियो र समग्र देश जनप्रतिनिधिविहीन अवस्थामा थियो। हत्या, हिंसा, आतंक तीव्र रूपमा बढेर गएको थियो र त्यसै गरेर लिए 18 महिना नपुग्दै दलहरूले आपत्ति जनाए र दलहरूले भने राजाले प्रधानमन्त्रीले गर्ने काम गर्नु हुँदैन, यो राजनैतिक दलहरूको काम हो, त्यस कारणले राजाले प्रत्यक्ष शासन छोड्नुपर्छ भनेपछि तपाईँहरू सबैलाई याद होला, राजाले जनताको नासो जनतालाई नै जिम्मा दिन्छु भनेर राजाले दलहरूलाई जिम्मा लगाए। भनेको राजा आफूले चलाएको त सर्टिफिकेट छुटेछ, फल्ना कागज छुटेछ, फ्याक्स गरेर पठाइदिनु न, त्यहाँ हालिदिनु भनेर भन्दाखेरि तपाईँले त्यो पठाएको फ्याक्स उहाँ छोराछोरीले पाएँ भन्थ्यो नि, होइन? तर केही चिज गएको देख्नुहुन्थ्यो आँखाले? अनि तपाईँले त्यो घुसाको चिज जान्थ्यो र त्यो चिज यहीँ रहन्थ्यो कि रहँदैन थियो, होइन? तपाईँले पठाएको चिज यहीँ रहेर पनि जसले पाउनु पर्ने हो उसले पाउँथ्यो नि त। अहिले एसएमएस छ, होइन? अहिले तपाईँले कसैलाई केही भन्नुभयो, यति नम्बर टिप टिप यसो गर गर यो काम गर्दा उताबाट भन्छ नि मेसेज पठाउनु न, मेसेज पठाउनु भन्छ।